कुलमानलाई त्यही प्रकृतिबाट हटाउँदा चाहिँ पुनर्बहाली नगर्ने, अर्कोलाई चाहिँ पुनर्बहाली गर्ने, यस्ता केसहरूले गर्दा चाहिँ जनतामा र आम जनतामा चाहिँ एक खालको चाहिँ प्रभाव देखिन सक्छ, पर्न सक्छ। तर त्यो होइन, न्यायालयले सबै कुरालाई हेरेर विश्लेषण गरेर नै निर्णय गर्छ। र अर्को कुरा के भने जेनजी आन्दोलनपछि बनेको सरकारले गरेका निर्णयहरू सबै चाहिँ वैध छन्, सबै चाहिँ न्यायालयमा परीक्षण हुनु हुँदैन भन्ने कुरा पनि होइन। तपाईँले राजदूतको प्रकरणको कुरा हेर्नुभयो भने फिर्ता बोलाएको थियो, सर्वोच्चले फेरि त्यो गर्यो। अन्य धेरै निर्णयहरू पनि त्यस्ता निर्णयहरू छन् जुन सुझबुझका साथ गर्नुपर्ने, त्यो अलिकति चाहिँ अहिलेको सरकारमा कमी देखिएको छ। सरकारले उहाँलाई हटाउन सक्छ नि, स्पष्टीकरण सोध्छ, चित्त बुझेन भने फेरि हटाउन सक्छ नि त। सरकारसँग त त्यो छँदैछ नि। यो केसमा पो अहिले सर्वोच्चले पुनर्बहाली गरिदियो।
नैतिकताको हिसाबले त सरकार चाहिँ हट्नुपर्ने देखियो यहाँ।
होइन, नैतिकताको त्यस्तो कुराहरू हुँदैन होइन। सरकारले एउटा राज्य सञ्चालन गर्दाखेरि कहिले के निर्णय गर्छ, कहिले के निर्णय गर्छ, कुनै निर्णयबाट ब्याक हुनुपर्छ, कुनै निर्णयबाट चाहिँ अगाडि बढ्नुपर्छ होइन। भोलि अब उहाँलाई काम गरेको कुरा चाहिँ चित्त बुझेन भने तालुकदार मन्त्रालयको हिसाबले उहाँले स्पष्टीकरण सोध्न सक्नुहुन्छ, त्यो चित्त बुझो भएन भने फेरि हटाउन सक्नुहुन्छ होइन। त्यस कारणले एकचोटि पुनर्बहाली भयो भन्दैमा ऊ राजै भयो, अब उसलाई कसैले छुनै सक्दैन भन्ने विषय चाहिँ होइन, त्यो विषय होइन। र सर्वोच्चले गरेको, न्यायालयले गरेको फैसलालाई चाहिँ सबै पक्षले चाहिँ स्वीकार गर्नुपर्छ।
यतिखेर हामीले नेपालको समसामयिक विषयवस्तुमा रहेर कुराकानी प्रतिक्रिया लिनका लागि अधिवक्ता बिष्णु कुमार गीरी सरलाई फेरि पनि हामीले कार्यक्रममा निम्ताएका छौँ र अहिले विद्युत प्राधिकरणको पूर्व सिइओ हितेन्द्र देव शाक्यलाई चाहिँ सर्वोच्च अदालतले परमादेश जारी गरिसकेपछि फेरि पद पुनर्बहाली गर्ने विषयमा आउँदाखेरि हिजो कुलमान घिसिङको त्यही खाले मुद्दा र अहिले हितेन्द्र देव शाक्यको पनि त्यस्तै खाले मुद्दामा चाहिँ एउटालाई न्याय मिलेको छ, अर्कोलाई अन्याय भएको छ भन्ने जस्तो एउटा सर्वोच्च अदालतको निर्णयपछि हितेन्द्र देव शाक्य विद्युत प्राधिकरणमा फर्किँदै हुनुहुन्छ र उहाँको कार्यकाल फेरि अब उहाँको पुग्नुपर्ने 5 वर्ष कार्य अवधि उहाँले भूमिका निर्वाह गर्नुहुनेछ। यसै विषयमा कानुनी पक्षबाट कतिको न्याय भएको छ कि छैन भन्ने कुरामा चाहिँ हामीले अधिवक्तासँग कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिष्णु सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद जगतजी।
ओके, मैले ओपनिङमा भने होइन, अहिले जस्तो सर्वोच्च अदालतले भर्खरै मात्र पूर्व विद्युत प्राधिकरणको सिइओ हितेन्द्र देव शाक्यलाई चाहिँ पुनर्बहालीको लागि जो हिजो जेनजी पछि बनेको मन्त्रीमण्डल थियो नि, तिनीहरूले सिफारिस गरेर चाहिँ ऊर्जा विज्ञको रूपमा सरुवा गर्दै गर्दा हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा आफ्नो न्यायको लागि मुद्दा दायर गर्नुभयो र कहिले नभ्याउनेमा, हेर्न नभ्याउनेमा, कहिले अब के भन्दै गर्दा अहिले भर्खरै चाहिँ उहाँलाई फेरि मन्त्री परिषदको निर्णय खारेज गरेर उहाँको हिजोको जुन पद थियो त्यसैमा बहाली गरिदिनु भन्ने है सर्वोच्चले परमादेश जारी गरेको छ नि। अब यस्तै खाले मुद्दा हिजो कुलमान घिसिङलाई पनि केपी शर्मा ओली हुनुहुन्थ्यो सम्माननीय प्रधानमन्त्री, उहाँले हटाउँदाखेरि उहाँ पनि अदालतमा त जानुभएको थियो, उहाँको चाहिँ फेरि सुनवाई भएको थिएन र उहाँ 3 महिना बाँकी छँदै कुम्लो बोकेर निस्किनु भएको थियो। अब यो न्याय ल्याएको कुरा चाहिँ कस्तो हामीले अलिक बुझ्न नसकेको यहाँले स्पष्ट पार्नुहोस् त सर।
होइन, यस्तो तपाईँले भन्नुभएको कुरा चाहिँ कस्तो भने अब न्यायालयले कुन विषयलाई कसरी हेर्छ भन्ने कुरा हो। एउटै विषयमा पनि फरक फरक निर्णयहरू आउन सक्छ, एउटै मुद्दामा पनि फरक फरक विषय हुन सक्छ। अब हामीले तपाईँको मुद्दा लेखन गर्दाखेरि पनि तपाईँको सम्बन्ध विच्छेदको मुद्दा लेख्यो भने त सधैँ एकै नासको हुनुपर्ने नि, तर हामीले विषयवस्तु, गम्भीरता, त्यसको चाहिँ एक्टिभिटिज, गतिविधिहरू हेरेर नै गरिन्छ। र जहाँसम्म तपाईँले भन्नुभयो हितेन्द्रदेव शाक्यको सन्दर्भमा मन्त्री परिषदले निर्णय गर्यो र उहाँलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइयो, त्यसका विरुद्धमा उहाँ चाहिँ सर्वोच्च अदालत जानुभयो र नेपाल सरकारले उहाँलाई चाहिँ कार्यकारी निर्देशकबाट हटाएर ऊर्जा विज्ञको रूपमा मन्त्रालयमा पदस्थापना गरेको थियो। र सर्वोच्चमा उहाँले मुद्दा दायर गरिसकेपछि सर्वोच्चले त्यसका कारण देखाउ आदेश जारी गर्यो होइन, सम्बन्धित पक्षहरूसँग लिखित जवाफ माग गर्यो होइन। त्यस कारणले पक्ष र विपक्ष, नेपाल सरकारको तर्फबाट महाधिवक्ता कार्यालयले त्यसको चाहिँ फेस गरेको थियो भने हितेन्द्रदेव शाक्यको तर्फबाट उहाँका प्राइभेट लयरहरूले यस विषयमा बहस गरे। बहस गरिसकेपछि त्यहाँ प्रस्तुत भएका विषयवस्तु होइन लाई सबै कुरालाई विश्लेषण गरेर सर्वोच्च अदालतले पुनर्बहाली गर्ने चाहिँ एउटा परमादेश जारी गरेको छ। अब यहाँ के रह्यो भने कुलमान घिसिङलाई त्यस्तै प्रकृतिमा किन गरिएन र हितेन्द्रलाई किन गरियो भन्ने सन्दर्भमा यहाँ समय सीमाको कुरा पनि एउटा अलिकति हामीले अदालतले हेऱ्यो कि भन्ने मलाई लाग्छ। एउटा कुलमान घिसिङको 3 महिना बाँकी थियो, उहाँको त लगभग लगभग 4 वर्षभन्दा बढी समय नै बाँकी थियो नि, त्यो कुरालाई हेऱ्यो। अर्को चाहिँ निर्णयमा परमादेश जारी गर्दा पनि के भनेको छ भने यो प्रतिशोधपूर्ण तरिकाले हटाइयो, उहाँलाई कमसेकम काम कसरी गरिरहेछ के छ भनेर स्पष्टीकरण सोधिनु पर्थ्यो, कुनै स्पष्टीकरण सोधिएन, कुनै उहाँलाई चाहिँ एक्कासी उहाँलाई चाहिँ हटाइयो। त्यस कारणले यो प्रतिशोधपूर्ण भयो। यस्तो गर्यो भने भोलि चाहिँ एउटा कर्मचारी तन्त्र होइन संयन्त्रमा भोलि चाहिँ ठुलो असर देखा पर्न सक्छ भन्ने आधारलाई चाहिँ सर्वोच्च अदालतले प्रतिशोधपूर्ण भनेर आधार मानेर उहाँलाई पुनर्बहाली गरेको अवस्था देखिन्छ। अब यो तपाईँले अघि भने जस्तै अब यो एउटालाई एउटा हुने अर्कोलाई अर्को हुने किन हुन्छ भन्ने सन्दर्भमा चाहिँ त्यहाँ विषयवस्तु कसरी प्रस्तुत भए, बहसका क्रममा कसरी प्रस्तुत भए र न्यायालयले त्यसलाई बेन्चले कसरी लियो होइन भन्ने कुरा सबै कुराहरूले त्यसलाई चाहिँ प्रभाव पारेको हुन्छ। तर जति नै प्रभाव पारे पनि न्यायालय प्रभावित हुँदैन। न्यायालयले त्यहाँ प्रस्तुत गरेका विषयवस्तुका गम्भीरता, त्यहाँ पेश गरेका प्रमाणका आधारमा र त्यहाँ बहस गरेका विषयवस्तुलाई आधार बनाएर आफ्नो चाहिँ फैसला सुनाउने हो। त्यसले गर्दा मलाई लाग्छ यो प्रतिशोधपूर्ण तरिकाले चाहिँ यो फैसला आएको जस्तो मलाई चाहिँ लाग्दैन। तर आम जनतालाई हेर्दाखेरि चाहिँ कुलमानलाई त्यही प्रकृतिबाट हटाउँदा चाहिँ पुनर्बहाली नगर्ने, अर्कोलाई चाहिँ पुनर्बहाली गर्ने यस्ता केसहरूले गर्दा चाहिँ जनतामा र आम जनतामा चाहिँ एक खालको चाहिँ प्रभाव देखिन सक्छ, पर्न सक्छ। तर त्यो होइन, न्यायालयले सबै कुरालाई हेरेर विश्लेषण गरेर नै निर्णय गर्छ। र अर्को कुरा के भने जेनजी आन्दोलनपछि बनेको सरकारले गरेका निर्णयहरू सबै चाहिँ वैध छन्, सबै चाहिँ न्यायालयमा परीक्षण हुनु हुँदैन भन्ने कुरा पनि होइन। तपाईँले राजदूतको प्रकरणको कुरा हेर्नुभयो भने फिर्ता बोलाएको थियो सर्वोच्चले, फेरि त्यो गर्यो। अन्य धेरै निर्णयहरू पनि त्यस्ता निर्णयहरू छन् जुन सुझबुझका साथ गर्नुपर्ने, त्यो अलिकति चाहिँ अहिलेको सरकारमा कमी देखिएको छ। हतारोमा निर्णय
अब जस्तो यो प्रतिशोधको भावना देखेको छ यो जेनजीको सरकारले होइन, जो प्राधिकरणको सिओ हटाउनुमा, शाक्यलाई हटाउनुमा भनेर त्यो आशयको आदेशहरू जारी गर्दै गर्दा हिजो केपी शर्मा ओलीको मन्त्री परिषदले पनि त कुलमान घिसिङले त प्रतिशोध पूर्ण हिसाबले नै हटाएको थियो नि त होइन। त्यो बेलामा चाहिँ उहाँको सुनवाई किन नभएको?
होइन, केपी शर्मा यसलाई यसरी हेर्नु, केपी शर्मा ओलीको पालामा उहाँलाई चाहिँ स्पष्टीकरण सोधियो, दुई पटक स्पष्टीकरण सोधियो, त्यसपछि उहाँलाई चाहिँ एउटा मूल्याङ्कन गर्ने एउटा समिति बन्यो, त्यो समितिले 0 उहाँलाई नम्बर दियो। उसले प्रक्रिया
त्यो पनि प्रतिशोधको नै थियो त, जिरो नम्बर पाउनु भनेको त होइन।
प्रक्रियापूर्ण तरिकाले चाहिँ उनलाई हटाइएको थियो होइन। त्यहाँ पनि गलत गरिरहेको थियो, आम जनताले यो गर्नु हुँदैन होइन। स्वयं सत्ताधारी दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त यो त देशलाई नै यसले चाहिँ घाटा गर्छ भनेर समेत बोलिसकेको अवस्था हो नि त। त्यस कारणले के हो भन्दा त्यहाँ पनि प्रतिशोध थियो होला। अब मन नपरेको मान्छेलाई हटाउँदा प्रतिशोध हुने, मन परेको मान्छेलाई ल्याउँदा स्वागत गर्ने, यो त नेपाली राजनीतिमा अथवा हरेक क्षेत्रमा भएकै कुरा हो। तर त्यहाँ चाहिँ अलिकति के छ भने विधि र प्रवृत्ति अलिकति मिलाएको जस्तो अवस्था देखिन्थ्यो। नत्र त सरकारले चाह्यो भने त तुरुन्त हटाउँथ्यो नि त। हटाउने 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 भन्दा भन्दै पनि लगभग 2-3 महिना त त्यो समय सीमा गएको हो नि। तर यहाँ चाहिँ के भयो भन्दाखेरि कुलमान घिसिङ जब मन्त्री बनेर आउनुभयो, उहाँले चाहिँ पहिलो निर्णयमा नै उहाँलाई हटाइदिनु भयो। अर्को रह्यो कुरा
त्यो पनि हटाएको होइन नि, उहाँलाई पनि अब सरुवा मात्रै गरिदिएको त, प्राधिकरणको सिओबाट चाहिँ हट्यो होइन, तर फेरि उहाँलाई जागिरबाटै टर्मिनेट गरेको त होइन नि त त्यहाँ पनि।
होइन, जुन जिम्मेवारी थियो त्यो जिम्मेवारीबाट त उहाँलाई हटाइएकै हो नि होइन। त्यस कारणले त्यो यसलाई चाहिँ मलाई प्रतिशोधपूर्ण म भन्दिनँ, तर न्यायालयले
कुलमान घिसिङलाई त झोला कुम्लो बोकेर नै निकालिदिएको थियो, उहाँलाई त सरुवा मात्रै गरेको, ऊर्जा विज्ञको रूपमा पदस्थापना गर्दाखेरि पनि यो अवस्था आउनुको कारण चाहिँ
सरकारले गरेको निर्णयलाई यदि न्यायालयले साथ दिएको भए पनि फरक पर्ने चाहिँ थिएन। अब त्यहाँ बहसको क्रममा के के विषय वस्तु उठे त्यो मैले त्यहाँ गइनँ होइन, त्यो फाइल हेरेपछि थाहा हुन्छ कुन कुन आधारमा कसरी गरेको रहेछ भन्ने कुरा। तर आम जनताले हेर्दाखेरि चाहिँ यो प्रतिशोधपूर्ण अलिकति देखिन्छ, तर न्यायालयले गरेको निर्णयलाई जस्तोसुकै निर्णयलाई पनि हामीले त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ, एउटा विधिको शासन कायम गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ त, शेरबहादुर देउपालाई चाहिँ परमादेशबाटै प्रधानमन्त्री नियुक्त गरेको पनि यही न्यायालय हो होइन। त्यस कारणले यी कुराहरूमा अलिकति आम जनतामा देखिँदा चाहिँ त्यो देखियो, तर मलाई जहाँसम्म लाग्छ न्यायालयले विवेकपूर्ण तरिकाले आफ्नो निर्णय गरेको छ। अब यहाँ नैतिकताको प्रश्न उठ्छ, जिम्मेवार अब भोलि चाहिँ त्यही मन्त्रीले असहयोग गरिरहेछ, त्यही मन्त्रीसँग बसेर मुनिले काम गर्नुपर्दा
त्यही त नैतिकताको प्रश्न त अब हिजोदेखि अझ ठाउँमा आइसक्यो होइन। अब भोलि हितेन्द्र देव शाक्य प्राधिकरणको सिइओ बनेर फेरि आउँदाखेरि त्यही ऊर्जा मन्त्री छ अहिले होइन, कुलमान घिसिङजी नै हुनुहुन्छ नि त। अब दुईजनाको बिचमा त हिजो अब शाक्यले चाहिँ अब डिसिजन लिन सक्दैन, डिसिजन पावर छैन, त्यही भएर हामीले उहाँलाई विज्ञको रूपमा उता पदस्थापन गरेको हो भन्दै गर्दा अब दुईटाको जुङ्गाको लडाइँ त त्यो लडाइँले गर्दा त यो जेनजी सरकारलाई असर कतिको पर्ने देखिन्छ सर कानुनी प्रक्रियामा?
होइन, त्यो होइन, यो चाहिँ कस्तो भयो भने अब दुईटा पक्ष नमिल्दाखेरि त समस्या त हुन्छ नि, आम जनतालाई पर्छ नि, ठुला त ठुलालाई त के पर्ला र आम जनतालाई जुन विद्युतका प्रोजेक्टहरू भइरहेछन्, अन्डर कन्स्ट्रक्सनका कामहरू विद्युत प्राधिकरणले गरिरहेछ, ती कामहरूमा असर गर्ला, त्यो त आम जनतालाई पर्न सक्छ नि। एउटा लाइन चाहिँ मिलेर काम गर्न सकिएन भने गाह्रो होला। तर के मलाई केसम्म के लाग्छ भने न्यायालयले गरेको फैसलालाई भोलि नेपाल सरकारले पनि मान्नुपर्छ, कुलमान घिसिङले पनि मान्नुपर्छ र सहकार्य गरेर हिजोको तिता मिठा कुराहरूलाई छोडेर अब सहकार्य गरेर देश र जनताको हितको निम्ति काम गर्नुपर्छ,
जस न्यायालय सर्वोच्च अदालतको आदेशलाई सबैले मान्नै पर्छ होइन त सर? अब त्यो नेपालको कानुन 2072को जस कन्फ्युज बनाएको दुई धार जस्तो देखिने कानुन।
सर्वोच्चको आदेशलाई मान्नुपर्छ।
अब तपाईँले पनि अस्ति मैले योभन्दा पहिला राजनीतिक विषयवस्तुमा कुराकानी गर्दाखेरि यो जेनजी सरकारको फागुन 21 गते चुनाव हुन्छ, गराउनुपर्छ, गर्नुपर्छ भन्नुभएको थियो तपाईँले पनि होइन। अब त सर्वोच्च अदालतको आदेश मान्दै जाने हो भने त चुनाव त नहुने भयो नि त होइन।
होइन, तपाईँले
जस्तै नेकपा एमाले चाहेको जस्तै सांसद प्रतिनिधि सभा छ नि त्यो पुनर्स्थापना हुने ग्यारेन्टी भयो होइन त। यसरी बुझौँ, चुनाव हुने देखिएन।
अहिले यसलाई ग्यारेन्टीको रूपमा पनि नल्याउँ, तर अहिले यो दुईटा धारमा अहिले हिँडिरहेछ। निर्वाचन आयोगले निर्वाचन
इतिहास हेरौँ न होइन सर, राजदूतहरूलाई चाहिँ फिर्ता बोलाएको थियो यो जेनजी सरकारले, रोक्न लाग्यो होइन। अब यो अहिलेको जस हिजो हटाइसकेको शाक्यलाई पनि फेरि ल्याऊ भन्ने सर्वोच्च अदालतको आदेश त मान्नै पर्यो।
होइन
अब नेकपा एमाले के चाहिराखेको छ भने प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, चुनाव चाहिँदैन भने त्यसको नै आदेश आउला नि होइन।
होइन यसलाई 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 होइन होइन यसलाई यसरी हेर्नुपर्छ।
अब
तपाईँले कसरी हेर्नु पर्यो भने नेपाल सरकारले अहिले निर्वाचनको तयारीका सन्दर्भमा आफ्ना एक्टिभिटिजहरू गरिरहेको छ, काम कारबाही गरिरहेछ, विभिन्न राजनीतिक दलहरूसँग छलफलमा सरकार लागेको देखिन्छ, लागेको देखिन्छ।
त्यो तयारी फोकपट्टि जाने भयो क्या।
दोस्रो कुरा, निर्वाचन आयोगले मतदाता नावली अहिले त समानुपातिक निर्वाचन प्रणालीका कामहरू पनि सुरु भइसकेको, विभिन्न जिल्लाहरूमा जिल्ला निर्वाचन कार्यालयहरू स्थापना भएर काम गरिरहेको पनि देखिन्छ। अब अर्कोतिर तपाईँको के देखिन्छ भन्दाखेरि नेकपा एमाले पार्टीगत संस्थागत निर्णय गरेर सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि गएको पनि देखिन्छ। त्यति मात्र होइन, नेपाली काङ्ग्रेस पनि गएको देखिन्छ, अन्य विभिन्न रिटहरू पनि परेका छन् सर्वोच्च के अरे संसद पुनर्स्थापना हुनुपर्छ भनेर। त्यस कारणले यो दोहोरो कुरा छ। र अहिले धेरै विज्ञहरूले के भन्न थालेका छन् भने 84को चुनावलाई 82मा सार्नका निम्ति किन यो निर्वाचन गरियो, केही निर्वाचनका विदेशमा रहेका नेपालीहरूले पनि निर्वाचनमा सहभागिता जनाउन नपाउने, कार्यकारी राष्ट्रपतिका यी सन्दर्भका कुराहरू केही नभएर अहिले जस्तो सिचुएसन छ त्यही सिचुएसनमा एउटा निर्वाचन मात्रै गराउने र केही अहिले आएका नयाँ दलहरूलाई सहभागिता गराएर निर्वाचन गराउनका लागि मात्रै यो आन्दोलन भएको थियो र भन्ने विश्लेषण पनि भइरहेको अवस्थामा चाहिँ तपाईँले भन्नुभएको कुराले अलिकति हो कि निर्वाचन नहुन पनि सक्छ, यो 20 अरब जति खर्च हुन्छ भन्ने अनुमान गरिरहेको छ, त्यो पैसा त बरु संसद पुनर्स्थापना भयो भने विकास निर्माणमा लगाउन सकियो नि भन्ने एउटा एक खालको भाइब पनि आइरहेको देखिन्छ। अर्को सरकारका तर्फबाट पनि अब यो राजनीतिक दलहरू आएनन् भने हामीले कसरी निर्वाचन गर्ने बरु भन्ने खालको भाव पनि देखिएको छ। यता दुर्गा प्रसाईले पनि चाहिँ मेरो सम्झौता भएन भने म आन्दोलन गर्छु पनि भनेको छ। अब तपाईँले हर्क साम्पाङको हेर्नु हो भने चुनावी सभाहरू गर्दै हिँडेको अवस्था देखिन्छ र होइन।
अनि नयाँ दलले त गरिरहेको छ, नयाँ दलको आशा छ चुनाव हुन्छ भन्ने कुरा होइन, तर नयाँ दलको आशा त त्यो भदौमा त्यसको सपना त चकनाचुर हुने देखियो नि।
अनि रासपा होइन, अब रासपाले सुन्नु न, रासपको
किनकि अन्तिम निर्णय मान्ने भनेको सर्वोच्च अदालत हो होइन। सर्वोच्च अदालतले एमाले चाहेको जस्तै, पुरानो काङ्ग्रेसले चाहेको जस्तै त्यो पुनर्स्थापना गरिदेऊ भन्ने एक निर्णय गरेपछि त त्यो अर्को दल तातेर यहाँ केही पनि देखिएको छैन के।
होइन होइन त्यो होइन, यसलाई यसरी हेर्नु पर्यो। काङ्ग्रेसले एमाले पुनर्स्थापना गरिदियो भनेर न्यायालयले पुनर्स्थापना गर्ने होइन। पुनर्स्थापना गर्ने आधारहरू यदि न्यायालयले देख्यो होइन, संविधान सम्बद्ध देखियो भने अदालतले पनि त अस्ति भनिसक्यो नि त, यो अहिले बनेको प्रधानमन्त्री चाहिँ यो विशेष परिस्थितिका कारणले बनेको हो भन्ने कुरालाई त न्यायालयले पनि त स्वीकार गरेको अवस्था देखिन्छ नि। नत्र त न्यायालय आफ्नै गतिमा हिँड्थ्यो होला नि त। त्यो भएको हिसाबले यो एमाले जे भन्यो त्यो भन्ने हिसाबले होइन, तर संशय चाहिँ के हो भन्दाखेरि सर्वोच्च अदालतमा जसले प्रतिनिधित्व गर्नुहुन्छ उनीहरू कुनै न कुनै पार्टीसँग अनि नजिक भएको होइन, त्यस्ता व्यक्तिहरू छन् भन्ने हिसाबले आम पब्लिकले त्यो खालको चाहिँ एउटा आशय व्यक्त गर्नु स्वाभाविकै हो। तर मलाई चाहिँ अझै के लाग्छ भने त्यसले एउटा चाहिँ यदि निर्वाचन हुनुपर्छ, पहिलो कुरा निर्वाचन हुनुपर्छ, निर्वाचनबाट नयाँ र फ्रेस क्यान्डिडेट आएर चाहिँ त्यसले चाहिँ राज्य सञ्चालन गर्नुपर्छ भन्ने हो। यदि त्यो हुने स्थिति भएन र निर्वाचन हुने स्थिति पनि भएन भने त्यो स्थिति भएर देश चाहिँ तपाईँको लथालिङ्ग नेतृत्वविहीन हुनुभन्दा त पहिलेकै संसद पुनर्स्थापना भयो भने पनि एउटा राज्यविहीनताको अवस्था त रहँदैन नि त। त्यो भएको हिसाबले त्यो कुराहरू अहिले आम पब्लिकले उठाउनुलाई मैले चाहिँ स्वाभाविक रूपमै लिन्छु। तर तपाईँ हामी जतिको एउटा चाहिँ सचेत मान्छेले चाहिँ के भन्नुपर्छ भने अब निर्वाचन हुनुपर्छ र निर्वाचनमा जेनजीको मागलाई सम्बोधन गर्ने खालको नेतृत्वलाई निर्वाचनमा जिताउनुपर्छ र त्यो निर्वाचित सरकारले चाहिँ जेनजी आन्दोलन लगायतका यी मागहरू, भ्रष्टाचार, सुशासनका कुराहरू छ, यो चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर अब एमाले 27 गते अब शक्ति प्रदर्शन गर्ने, त्यसपछि थाहा हुन्छ भनेर भनिरहेको अवस्था छ र जाँचबुझ आयोगले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीलाई बयानका लागि बोलाउन सकेको अवस्था छैन। यी सबै सिनारियो हेर्दाखेरि चाहिँ तपाईँले गर्नुभएको अनुमान कतै सत्य त साबित हुने होइन भन्न चाहिँ सकिन्छ।
हुने देखियो। तपाईँ हामीले जे जति पहल कदमी लिए पनि त्यो पहल पानीमा जाने देखियो कि। अब जेनजी सरकार होइन, जेनजी सरकारकै चाहिँ शक्ति नभइसकेपछि त आम सर्वसाधारण नागरिकको शक्ति कस्तो हुन्छ त? हुन्छ
होइन, सरकारको शक्ति नै छैन भन्न मिल्दैन होइन, सरकार छ।
शक्ति भएको भए त उहाँहरूले त त्यत्रो।
अब यो चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी शक्तिका केन्द्रहरू हुन्। अहिले अब कार्यपालिका छ, व्यवस्थापिका छैन, न्यायपालिका छ होइन। त्यस कारणले कार्यपालिकाले गरेका कुराहरूलाई न्यायपालिकाले हेर्ने, न्यायपालिकाका कुराहरूलाई कार्यपालिकाले हेर्ने, व्यवस्थापिकाले हेर्ने, यो शक्ति सन्तुलनको कुरा हो। त्यस कारणले यो अहिले नै निर्वाचन हुँदैन भनेर ठोक्का गर्न सक्ने अवस्था चाहिँ छैन। तर सिनारियो चाहिँ तपाईँले भने जस्तै निर्वाचन नहुने लाइनतर्फ चाहिँ अलिकति बढी ढल्केको हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ।
ओके सर, अघिको मैले सुरुको जो कुलमान घिसिङज्यू हुन्छ ऊर्जा मन्त्री होइन, उहाँको र प्राधिकरणको त्यो हितेन्द्र देव शाक्यको जुन लडाइँमा कुलमान घिसिङले उहाँको जहिले पनि अब कार्यक्षमता डिसिजन गर्ने पावर छैन भन्दाखेरि अब सर्वोच्च अदालतले परमादेश जारी गरेर पुनर्स्थापना पद पुनर्स्थापना गरिसकेपछि त अब नैतिकता हिसाबले त जेनजी सरकारको कुलमान घिसिङ छोडेर हिँड्नुपर्छ कि फेरि अब जसको शक्ति उसको भक्ति आइजन के भिड्ने त्यो कानुनी प्रक्रियामा अब तलमाथि को हुन्छ सर भन्नुहोस् त यसमा चाहिँ?
होइन, यसमा चाहिँ कस्तो हुन्छ भने सर्वोच्च अदालतले परमादेश जारी गरिसकेपछि त्यसलाई हरेक नागरिकले मान्नुपर्ने दायित्व हुन्छ। चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, जुनसुकै तहको व्यक्ति होस्, अदालतले निर्णय गरेकोलाई मान्नुपर्छ। र त्यो कुलमान घिसिङले पनि, जो ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले पनि मान्नु पर्यो। र यो कुरा हितेन्द्र देव शाक्यले पनि म त न्यायालयले मलाई फर्काएको, म त कहाँ छोड्छु भनेर एउटा चाहिँ त्यो दम्भ, त्यो घमण्ड देखाउन पनि हुन्न। देश जनतालाई अलिकति केन्द्रबिन्दु यता होइन, भोलि फेरि चाहिँ तपाईँको चाहिँ सरकारले उहाँलाई हटाउन सक्छ नि, स्पष्टीकरण सोध्छ, चित्त बुझेन भने फेरि हटाउन सक्छ नि त।
उहाँले त जितिसक्नुभयो, अब देख्न पाइयो नि होइन?
सरकारसँग त त्यो छँदैछ नि। यो केसमा पो अहिले सर्वोच्चले पुनर्बहाली गरिदियो।
नैतिकताको हिसाबले त सरकार चाहिँ हट्नुपर्ने देखियो होइन।
होइन, नैतिकताको त्यस्तो कुराहरू हुँदैन होइन। सरकारले एउटा राज्य सञ्चालन गर्दाखेरि कहिले के निर्णय गर्छ, कहिले के निर्णय गर्छ, कुनै निर्णयबाट ब्याक हुनुपर्छ, कुनै निर्णयबाट चाहिँ अगाडि बढ्नुपर्छ होइन। भोलि अब उहाँलाई काम गरेको कुरा चाहिँ चित्त बुझेन भने तालुकदार मन्त्रालयको हिसाबले उहाँले स्पष्टीकरण सोध्न सक्नुहुन्छ, त्यो चित्त बुझो भएन भने फेरि हटाउन सक्नुहुन्छ होइन। त्यस कारणले एकचोटि पुनर्बहाली भयो भन्दैमा ऊ राजै भयो, अब उसलाई कसैले छुनै सक्दैन भन्ने विषय चाहिँ होइन, त्यो विषय होइन। र सर्वोच्चले गरेको, न्यायालयले गरेको फैसलालाई चाहिँ सबै पक्षले चाहिँ स्वीकार गर्नुपर्छ।